आज म नागरिक बडापत्रको सम्बन्धमा यसको अर्थ र यसका आयामहरू र यसको अवधारणा र यसका चाहिँ आवश्यकता के छ भन्ने विषयमा बताउन गइरहेको छु। सर्वप्रथम त नागरिक बडापत्र सार्वजनिक निकायले नागरिकलाई प्रदान गर्ने सेवाका सम्बन्धमा आधारभूत जानकारीहरू उपलब्ध गराउने एउटा सूचना संयन्त्र हो। यो सूचना पार्टी हो। यो एउटा नागरिकको अधिकार र सार्वजनिक निकायको जिम्मेवारीको विषय पनि हो। यसलाई चाहिँ अब कसैले चाहिँ सर्भिस चार्टर वा सेवा बडापत्रको रूपमा पनि नामाकरण गर्दछन्। यो सार्वजनिक निकायलाई जिम्मेवार र जवाबदेही बनाउने संयन्त्र हो। नागरिक बडापत्रको अवधारणा के छ त? नागरिक बडापत्र सर्वप्रथम सन् 1991मा बेलायतका प्रधानमन्त्री जोन मेजरले यसको सुरुवात गरेको पाइन्छ। त्यस्तै यसलाई सन् 1992मा चार्टर सर्भिसको नाममा फ्रान्सले प्रयोग गर्यो र क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूले पनि यसलाई चाहिँ अवलम्बन गरेको पाइन्छ भने छिमेकी देश इन्डियाले चाहिँ सन् 1997मा यसको पहिलो अभ्यास गरेको पाइन्छ। अब नेपालमा चाहिँ यसको प्रयोग र अभ्यासको सन्दर्भ निमुखालाई न्याय र विमुखलाई आय नामक एउटा गैर सरकारी संस्था थियो, उसले प्रयोग गरेको पाइन्छ भने सरकारी संयन्त्रमा पनि यसको अभ्यास विक्रमसम्म 2061मा भएको पाइन्छ भने यसलाई अनिवार्य गर्नुपर्छ भनेर चाहिँ सुशासन सञ्चालन व्यवस्थापन ऐनको दफा 25 र नियमावलीको नियम 14ले पनि यसलाई अनिवार्य गर्ने भनेर यसको व्यवस्था गरेको छ। अब चाहिँ सार्वजनिक निकायमा नागरिक बडापत्रको आवश्यकता किन भन्ने कुरामा पनि आउँछ। अब यसको आवश्यकता किन, महत्त्व के छ भन्ने विषयमा यसलाई चाहिँ तिनवटा विषयवस्तु, तिनवटा क्षेत्रमा, तिनवटा तहबाट हेर्दा अझ राम्रो हुन्छ। समग्र सुशासनमा कस्तो प्रभाव पर्छ र एउटा चाहिँ सेवाग्राहीलाई कस्तो प्रभाव पार्छ, कस्तो फाइदा दिन्छ र यो सेवा प्रदायकलाई कस्तो फाइदा हुन्छ भन्ने कुरा हो। सर्वप्रथम त यसको सेवाग्राहीलाई के फाइदा हुन्छ भने सरल, सहज, छिटो, छरितो सेवा प्राप्ति हुन्छ। अर्को चाहिँ उनीहरूले चाहिँ सार्वजनिक निकायबाट सूचनाहरू प्राप्त गर्छन्। अर्को कुरा क्षतिपूर्ति, सार्वजनिक सेवा प्रवाहमा ढिला सुस्ती भएको खण्डमा भएको हानि नोक्सानीको क्षतिपूर्ति प्राप्त हुन्छ। त्यस्तै अब सेवा प्रदायकलाई के फाइदा हुन्छ भने उनीहरूमा जिम्मेवारीपन, जवाबदेहिता, उत्तरदायित्व र नतिजामुखी सेवा प्रवाहका लागि सतर्कता या गर्नुपर्ने उनीहरूमा चाहिँ एक किसिमको चुनौती खडा पर्छ, चुनौती सिर्जना गरिदिन्छ यसले। अर्को कुरा सेवाको प्रभावकारिताको परीक्षण हुन्छ र सेवाको गुणस्तर मापन गर्न सकिन्छ र आफ्नो संयन्त्रले कस्तो नतिजा दिन सक्छ, आफ्नो संयन्त्रमा के कस्ता त्रुटिहरू छन् भन्ने कुराहरू पनि चाहिँ यो सार्वजनिक सेवा प्रवाहले चाहिँ जानकारी दिन्छ। अर्को कुरा एउटा सार्वजनिक नागरिक बडापत्रको प्रयोग गर्दाखेरि चाहिँ समयमै कार्य सम्पादन गर्ने कार्यक्षमताको विकास हुन्छ र स्रोत साधनको कुशल र मितव्ययीपूर्वक परिचालन हुन्छ। अनि कर्मचारीहरूमा चाहिँ उनीहरूको व्यावसायिक क्षमताको विकास पनि हुन्छ। अर्को सुशासनमा कस्तो प्रभाव पर्छ भनेपछि एउटा यो आफैमा यसले के हुन्छ, सरकारको क्षमताको विकास हुन्छ। अर्को चाहिँ सरकार र सार्वजनिक सरकार र नागरिक बिचको गुनासो सम्बोधन पनि हुन्छ। अनि अर्को चाहिँ सरकारले नीति निर्माणका तहमा आगामी रणनीतिहरू तर्जुमा गर्न पनि यसको पृष्ठपोषण ग्रहण गर्न सक्दछ। अब अर्को कुरा के छ भने नेपालमा यसको समस्या के छ त? अब यसको समस्या एकदमै एकदमै प्रचलित या सबै कार्यालयमा देखेको एउटा समस्या के हो भने यो यसको चाहिँ कार्यान्वयन पछि निकै निकै फितलो छ, निकै कमजोर छ भने अर्को यसको समस्या के छ भने यो चाहिँ सबै क्षमताका नागरिकहरूले प्राप्त गर्न सक्ने गरी खालको छैन। जस्तै अपाङ्ग मैत्री छैन। अनि अर्को अहिलेको वर्तमान परिवेश प्रविधिलाई यसले आत्मसात गर्न सकेको छैन र अर्को स्थानीय भाषामा पनि छैन। अर्को कुरा यसको क्षतिपूर्ति दिने मापदण्ड छ, यो व्यावहारिक रूपमा अवलम्बन भएको पाइँदैन र यो यसको हानि नोक्सानी कति भयो भनेर मूल्याङ्कन गर्ने संयन्त्र पनि छुट्टै प्राविधिक संयन्त्रको गठन भएको पनि पाइँदैन। यी यस्ता कुराहरू छन्। अर्को कुरा सरकारी कार्यालयले आफ्नो साधन स्रोत संयन्त्र अनुरूप सेवा दिन सक्छ कि सक्दैन, सोही अनुरूपका नागरिक वडापत्र छैनन्। अब एउटा मालपोत कार्यालय भनेपछि मालपोत कार्यालयले सबै मालपोत कार्यालय एउटै प्रकृतिको सेवा दिन्छन्, तर त्यो किसिमको सबैमा जनशक्तिहरू, सबैमा स्रोत साधन, सबैमा प्रविधि र सबैमा त्यो किसिमको कार्य पद्धति पनि नहुन सक्छ। त्यस्ता खालका समस्याहरू छन्। अर्को चाहिँ यो नागरिक वडापत्रको समय समयमा अनुगमन, निरीक्षण, सुपरभिजन, त्यसको मूल्याङ्कन गर्ने कुरा, त्यसको इफेक्टिभ कस्तो छ भन्ने कुराको पनि त्यस्तो कुनै एउटा विषय, एउटा स्पेसिफिक निकायले चाहिँ अनुगमन मूल्याङ्कन गरेको, सुपरभिजन गरेको पाइँदैन। अब जिल्ला प्रशासनले नि हेर्छ, सतर्कताले पनि हेर्छ, हुलाक कार्यालयले पनि हेर्छ, के भन्छ हो त्यसले पनि हेर्छ। भनेपछि यसको कुनै छुट्टै अब व्यवस्थापन परिचालनले पनि, समितिले पनि हेर्छ।
यी यस्ता प्रकृतिका समस्याहरू रहेका पाइन्छन्।